नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। अघिपछि अन्त चैतमा जन्त, अव्यवस्थित जीवन गतिको एउटा चित्रण हो यो। अघिपछि अन्त चैतमा जन्त। नियमहरू हाम्रो जीवनलाई, हाम्रो जीवाईलाई व्यवस्थित बनाउनका निम्ति हुन्। शरीरको जीवनका निम्ति हामीले हाम्रै किसिमबाट तरिकाहरू बनाउन सकिएला, नियमहरू बनाउन सकिएला, तर के आत्मिक जीवनका निम्ति तपाईँ र मैले नियमहरू बनाउन सक्छौँ र? तपाईँ के विचार गर्नुहुन्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नेपाली कार्यक्रम आत्मिक यात्रा। तपाईँ कति अचम्म मान्नुहुन्छ है, 27 वर्षदेखि अनवरत रूपबाट यो कार्यक्रम निरन्तर प्रसारणमा आइरहेको छ। तपाईँमध्ये कतिजनाले मलाई भन्नुभएको छ, लेख्नु भएको छ, मेरो त जन्म नै भएको थिएन। हो, कति अचम्म आशिषको कुरा कि यसरी रेडियो मार्फतबाट, सञ्चारको माध्यमबाट हामीले यी असल प्रभुको प्रेमको विषयमा सारा संसारलाई आफ्नै भाषामा हामीले बताउने अवसर सौभाग्य पाएका छौँ। धन्यवाद। यो सबै तपाईँको प्रेम, तपाईँको दया, कृपा, सहयोग, प्रार्थनाको उत्तर हो। आज संसारमा कतिवटा देशहरू छन् सोच्नुहोस् त। मैले अध्ययन गरे अनुसार 195वटा देशहरू संयुक्त राष्ट्र सङ्घमा उनीहरू मान्यता पाएका छन्। त्यसभित्र दुईवटा राष्ट्रले पूर्ण सदस्यता पाएका छैनन्। अनि सबै देशको आफ्नो नियम छ, कानुनहरू छ। नियम कानुनले मानिसलाई अनुशासनहीन बन्नबाट रोक्दछ, एउटा तरिका दिन्छ, उन्नतिको निम्ति बाटो देखाउँछ। वास्तवमा नियम कानुनहरू मानिसलाई अप्ठ्यारोमा पार्नको निम्ति होइन, तर मानिसकै सुरक्षाको निम्ति, भलाइको निम्ति हुन्। हामी सबैले देशको नियम कानुनलाई पालन गर्नुपर्छ। कतिपय सामाजिक नियमहरू पनि छन्, ती पनि हामीले पालन गर्नुपर्छ, हाम्रो जीवनमा व्यवहारिक बनाउनुपर्छ। पवित्र बाइबलले यस विषयमा अति महत्त्वपूर्ण कुरा बताएको छ। यो भनिएको कुरा मात्र होइन, तर यो आदेश पनि हो, जीवित परमेश्वरले दिनुभएको आदेश। येशू ख्रिस्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिले यी आदेशहरूलाई पालन गर्नुपर्छ। बाइबलले रोमीको पुस्तकमा 13 अध्यायको 1 देखि 7 खण्डमा यसरी बताएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्ध खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मका निम्ति होइन, तर कुकर्मका निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइका निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थैमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन, तर विवेकको खातिर पनि तिमी तिनको अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामका निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। भर्खरै मैले पाठ गरेको खण्ड परमेश्वरको वचन रोमीको पत्री 13 अध्यायको 1 देखि 7 खण्ड। बाइबलले विशेष गरी येशूमा विश्वास गर्ने हरेक व्यक्तिलाई प्रशासकहरूको अधीनमा बस्ने आज्ञा दिन्दछ। यसकारण एक क्रिस्चियन चाहे जुनै देशको भए पनि उसले आफ्नो देशका नियम कानुनहरू पालन गर्नुपर्छ। सरकारका प्रशासकहरूको अधीनमा बस्नुपर्छ, किनभने बाइबलले स्पष्ट बताएको छ कि प्रशासकहरू परमेश्वरको इच्छाद्वारा नै नियुक्त हुन्छन्। प्रशासकहरूको कुरा नमान्नु परमेश्वरकै कुरा नमानेको जस्तो हो। कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्दा ऊ अर्कै देशको नागरिक हुँदैन, बन्दैन। येशू कुनै पनि देशको नागरिक हुनुहुन्न। के जीवित र सत्य परमेश्वर कुनै देशको सीमाभित्र रहन सक्नुहुन्छ र? के कसैले उहाँलाई कुनै पर्खालभित्र, देशको सिमानाभित्र बाँधेर राख्न सक्दछ र? सारा संसार नै उहाँकै हो। संसारलाई मानिसले देश देशमा बाँडेका छन्, अझ पनि टुक्रा टुक्रा पार्दैछन्, तर परमेश्वरले ती सबै देशलाई संसारको रूपमा चिन्नुहुन्छ। मैले पढेर सुनाएको, पाठ गरेको बाइबलको खण्डको अर्को पक्ष पनि छ, जुन मैले तपाईलाई भन्नै पर्छ। प्रशासकहरूको अधीनमा बस्ने नागरिकहरूले मात्र प्रशासकहरूको डर मान्ने कुरा होइन, तर प्रशासकहरूले पनि परमेश्वरको डर मान्नुपर्छ, किनकि परमेश्वरले एक दिन उनीहरूका कामको हिसाब किताब माग्नुहुनेछ। प्रशासकहरू पनि इमान्दार, विश्वासयोग्य, कर्तव्यनिष्ठ हुनुपर्छ। उनीहरूले पाएको अधिकार सठिक प्रकारले प्रयोग गर्नुपर्छ। तर कति दुःखको कुरा होइन त, हिजो आज मानिसले आफ्नो अधिकारको दुरुपयोग गरिरहेको छ, चाहे यही संसारमा होस् वा आत्मिक संसारमा। जे होस्, हामी संसारमा सुरक्षित र खुसी साथ जिउन सकौँ भनी यी नियम कानुनहरू बनाइएका हुन्। हामीले पनि सरकारलाई कर तिर्नुपर्छ। तर मानिसको जीवन शारीरिक मात्र छैन, आत्मिक जीवन पनि छ। कसै कसैले यसलाई आध्यात्मिक जीवन पनि भन्ने गर्दछन्। यो जीवन चाहिँ सत्य परमेश्वरसँग र उहाँले सृष्टि गर्नुभएका सारा मानिसहरूसँग सम्बन्धित हुन्छ। सायद तपाईँ यो कुरा त निश्चय नै जान्नुहुन्छ कि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ, उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। उहाँले पापलाई सहनुहुन्न, पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। मानिसले गर्ने हरेक किसिमको दुष्ट कार्य, अपराध उहाँको अघि स्वीकार्य हुँदैन। मानिसले परमेश्वरलाई आफ्नो नियमअनुसार भज्न र पुज्न सक्दैन। आज परमेश्वरलाई भज्ने र पुज्ने असङ्ख्य नियमहरू मानिसहरूले बनाएका छन्, धार्मिक अनुष्ठानहरू छन्। के ती सबै पालन गरेर परमेश्वरलाई खुसी पार्न र उहाँलाई पाउन सकिन्छ? निश्चय सकिँदैन। परमेश्वरलाई भज्ने र पुज्ने सम्बन्धमा पवित्र बाइबलले यसो भनेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मामा र सत्यतामा उहाँलाई पुज्नुपर्छ, भक्ति गर्नुपर्छ। यूहन्ना 4 अध्यायको 24 खण्ड। के तपाईँले बुझ्नुभयो? परमेश्वरको भक्ति त एक क्षणको, एक घण्टाको, एक दिनको, एक हप्ताको नहुँदो रहेछ। यो त हाम्रो जीवनसित जोडिएको कुरा हुँदो रहेछ। हर पल, हर समय हाम्रो जीवन भक्तिमय जीवन हुनुपर्छ। अनि मात्र त हाम्रो जीवनबाट असल व्यवहार, असल बोली वचन हाम्रो जीवनबाट निस्कनेछ, प्रदर्शन हुनेछ। परमेश्वरको वचनले भन्छ, परमेश्वरको भक्ति गर्ने मानिसले दिन दिनको जीवन सत्यतामा जिउनुपर्छ। उसले गर्ने कामहरू, बोल्ने कुराहरू, सोच्ने कुराहरू सत्य हुनुपर्दो रहेछ। मानव परमेश्वर हर क्षण आफ्नो साथमा हुनुहुन्छ भन्ने सोचेर तपाईँ र म जिउनुपर्छ। परमेश्वरले यस्ता मानिसहरूको आराधना र भक्तिलाई पक्कै ग्रहण गर्नुहुन्छ। मानिस झुट बोल्न निकै सिपालु हुन्छ। अझै यो त झुट बोल्नु त एउटा कला हो भनेर स्वीकार गर्छन्। कतिले भन्दछन्, म त मेरो मालिकलाई त झुट बोल्दा पनि उसले पत्याउँछ, त्यो त उसको निम्ति एउटा सिप, एउटा कला हो जस्तो उसले व्यवहार गरिरहेको हुन्छ। प्रिय मित्र, झुट बोल्नु राम्रो कुरा होइन। तपाईँ र मैले निर्णय गर्नुपर्छ कि हामी झुट नबोलौँ। हामी झुट किन बोल्छौँ?
किनभने अरूलाई तल झार्नलाई, अरूलाई बदनाम गर्नलाई, अरूलाई नराम्रो गर्नलाई, आफूलाई माथि उठाउनलाई यस्तै यस्तै कुराहरू। तपाईँले बुझ्नुहोस् कि 10 दुनियाँसँग झुटो बोल्ने र बिहान र बेलुकी चाहिँ परमेश्वरको भक्ति गर्ने मानिसको आराधना भक्तिलाई परमेश्वरले ग्रहण गर्नुहुन्न। परमेश्वरले उहाँको भक्तिको निम्ति जुन नियम तोकिदिनु भएको छ त्यही अनुसार तपाईँहरू मैले उहाँको भक्ति गर्नुपर्दछ। मानिसले प्राचीन कालदेखि नै परमेश्वरको भक्ति गर्ने नियम विधिहरू बनाउँदै आएका छन्। ती कति नियमहरू बदलिए, कति थपिए, कति घटाइए, कति काटिए, कति घोटिए, आज पनि मानिसले त्यस्ता त्यस्ता नियमहरू बनाइरहेकै छन्, होइन त? पहिलो शताब्दीमा अर्थात् आजभन्दा 2000 वर्ष अघिका येशू ख्रीष्टका विश्वासीहरूले परमेश्वरका दास सन्त पावलद्वारा केही यस्तै विषयमा सुझाव सल्लाहहरू पाएका थिए। मध्यपूर्व एसियाको कलस्से सहरका विश्वासीहरूलाई सन्त पावलले यसरी भनेका छन्। कलस्सीको पुस्तक 2 अध्यायको 16 देखि 23 खण्ड। खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा विश्रामको दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यो चाहिँ आउने कुराको छाया मात्रै हो, तर वास्तविकता चाहिँ ख्रीष्टमा छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुल्लिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारको जस्तो भइकन तिमीहरू बाँचिरहन्छौ। नियमहरूका अघि किन झुक्छौ? नसमात, नचाख, नछौ, यी सबै प्रयोग गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ त गर्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। भर्खरै मैले पाठ गरेँ कलस्सी 2 अध्यायको 16 देखि 23 खण्ड। सन्त पावलले यी कुराहरू संसारका आधारभूत सिद्धान्तहरू हुन् भने जुन मानिसले बनाएका हुन्। यस्ता कुराले शरीरको अभिलाषालाई काबुमा राख्न सकिन्छ त सकिँदैन। केवल परमेश्वरले दिनुहुने सामर्थ्य शक्तिद्वारा मात्र तीमाथि नियन्त्रण गर्न सकिन्छ। ठिक छ, शरीरको जीवनका निम्ति संसारका नियमहरू पालन गर्न हामी बाध्य छौँ अनि ती खुसी साथ पालन गरिनुपर्छ। तर आत्मिक नियमहरू कुनै मानिसले बनाउन सक्दैन। ती नियमहरू, ती तरिका र सिद्धान्त परमेश्वरको सत्य वचन बाइबलमा उल्लेखित छन्, लेखिएका छन्। मानिसले बनाएका र पालन गर्ने नियमहरूमध्ये एउटा दिन बार्ने नियम पनि हो। उनीहरू कुनै दिन बार्छन् अनि कोही बिहिबार, कोही सोमबार, कोही आइतबार। यो किन बारिन्छ? यसको ठोस उत्तर कसैसँग सायदै होला, तर पनि परापूर्वकालदेखि मानिआएको एउटा प्रथा यो बनेको छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, कुनै पनि कुरालाई राम्रो र नराम्रो, ठुलो र सानो, असल र खराब कुन कारणले बनाउँछ? मानिसको विचारले बनाउँछ। मन ठिक छ भने सब कुरा ठिक हुन्छ। पवित्र बाइबलले के भन्छ? बाइबलले भन्छ भजन 118:24 आजको दिन परमेश्वरले बनाउनु भएको हो, यसमा हामी रमाउँ र आनन्द गरौँ। हरेक दिन परमेश्वरले रच्नु भएको हो। परमेश्वर प्रेमिलो र सुन्दर हुनुहुन्छ। उहाँले बनाउनु भएको कुनै पनि कुरा नराम्रो खराब छैन। परमेश्वरलाई प्रेम गर्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्। उहाँले कुनै पनि प्रकारको हानि तपाईँको जीवनमा हुन दिनुहुने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। आत्मिक जीवन परमेश्वरबाट सुरु हुन्छ। उहाँलाई तपाईँको निम्ति यो जीवन सुरु गर्ने मौका दिनुहोस्। याद गर्नुहोस्, जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा सुरु गर्ने, असल कुरा रोज्ने अवसर, मौका, कर्तव्य र सौभाग्य पनि तपाईँको आफ्नै हो। प्रिय मित्र, यी कतिपय तरिकाहरू, नियम र सिद्धान्तको विषयमा सुन्दा तपाईँलाई दिक्क वाक्क लागिसकेको होला। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनलाई आफ्नो अँगालोमा लिनुहुन्छ, तपाईँ र मेरो जीवनलाई सार्थक तुल्याउनुहुन्छ। योभन्दा ठुलो कुरा अरू के नै होला र, होइन त? परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।